नमस्कार, आज श्रावण महिनाको चाहिँ 14 गते रहेको छ र हामी यति बेला स्पटमा आइसकेको छौँ कोकाहा पाइपलाइन पार्ट 2मा। र आज हामी सुवाराबाट झरेका हौँ र सुवाराबाट हामी
हामी त बबाल हानेर हिँड्ने।
मानवज्यूहरू, तपाईँहरूले यस्तो देख्नु भएको छ केरा, एउटा केराको बोट छ यहाँ हेर्नुहोस् है। यो केराको बोट सरर निक्ल्यो होइन, यसरी एउटा माथि हेर्नु है त्यहाँ, ओ माथि हेरेर दुईवटा घरी।
बाँच्नुपर्छ हरेक देखिन्छ भनेको जस्तै भयो यहाँनिर।
ल हेर्नु,
एउटै कोलाको बोटमा दुईटा।
अब यहाँ तल निकै तलसम्म ओह्रालो छ नि होइन,
तल घरसम्म हो नि ओह्रालो।
घरैसम्म।
यो लगाउँदा
ल
यो त कामै छैन।
एनाकन्डा जस्तो जाला है यसो। ल ल फेरि तल साङ खोलाभित्र पसिजाला र माथि निकाल्नु।
ऊ आफै चिप्लेर लड्यो।
पानीले हामीले सताएको सताएकै छ, तर त्यस्तो ठुलो त अहिलेसम्म परेको छैन। हामी एकलट पाइपहरू तल पुऱ्याउन आँट्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै अँध्यारो भएको छ, अँध्यारो घरि घरि पानी आइरहेको छ। हामी नर्मल्ली सबै नै भिजिसकेको अवस्था छ र बाटो चिप्लो पनि छ, यस्तो घारी पनि यस्तो छ। हामी तै पनि यो मार्दै मार्दै झरिरहेका छौँ, पाइपहरू तान्दै चिप्लाउँदै। एकदम जोखिम पनि छ, निकै नै कष्टकर पनि छ। एनिवे this is यसरी कुहिरो पनि एकदमै लागेको छ। मानवज्यूहरू, बर्खायामको बेला भुइँ हेर्नुहोस् एकदम चिप्लो छ, लेउ परेको छ। निकै नै जोखिम छ यो पाइपहरू बोक्नका लागि र निकै नै कठोर पनि छ। कठोर मात्रै नभइकन यो अहिलेको वर्तमान झरीको समयहरू त्यतिकै क्रूर पनि छ। यसरी यो चिप्लो चिप्लो बाटोहरू, चिप्लो चिप्लो बाटोहरूमा यो पाइप बोक। मानवज्यूहरू, हामी यति बेला सुवाराको फुटबल ग्राउन्डमा आएका छौँ र यहाँ तपाईँले देखिराख्नु भएको छ पाइप, तर पानी एकदमै सरर परेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ। यहाँबाट हामी चाहिँ अब भने पाइप घिसार्दै लानु छ। बर्खा मासको बेला हो, पक्कै पनि पानी परिरहन्छ र यो पाइपहरू तान्नको लागि र यसलाई सही रुटमा पुर्याउन लागि निकै कठिन पनि छ। चिप्लो घारी उस्तै छ, लेउ परेकोहरू छ। अब यस्तो ठाउँहरू हुँदै हुँदै भिरहरूमा तान्नुपर्नेछ। यो एकदम जोखिम पनि रहेको छ। अब हुन त अब आज साउन महिनाको 14 गते भइसकेको छ, वर्षातै यति बेला नभएर कति बेला हुने हो। हामी यो अवस्थामा छ। पानी एकछिन कम्ती हुँदै गएको छ। अब कम्ती हुँदै गइसकेपछि हामी फेरि यसलाई कामलाई सुचारू गर्नेछौँ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चौतारोहरू छ, यसरी लहरे टिन छापेर बनाइएको चौतारो निकै राम्रो छ। हामीलाई यहाँ पानी पर्दाखेरि पनि हामी यो चौतारोमा चाहिँ बस्यौँ र एकदमै अब यो काठै काठले बनाएको चौतारो रहेको छ। यहाँनिर चाहिँ हामी आरामले पानी पर्दाखेरि बस्ने गर्छौँ, ओत लाग्ने गर्छौँ। र यो चाहिँ स्वर्गीय चन्द्रबहादुर राईको नाममा यो उहाँका आफन्तले बनाइरहनु भएको चौतारा रहेछ। यसरी पाटी पौवा र चौताराहरूले साँच्चै नै धेरै यात्रुहरूलाई अथवा बटुवाहरूलाई चाहिँ एक खालको घाम र पानी पर्दा, घामलाई शीतल र पानी पर्दा ओत लाग्ने ठाउँ बनाएको हुन्छ। यो नै एउटा धर्मकर्मको अथवा धार्मिक एउटा चाहिँ यसलाई आश्रम भनौँ होइन। यसरी चौतारो यो बनाइएको छ। र यहाँनिर चाहिँ यो ठ्याक्कै मैले त बिर्सेँ, कुन कविको पो हो कुन यो, सायद भूपी शेरचनको हो कि या कसको हो थाहा भएन, मलाई मेन्सन गर्नुहोला। आयो टप्प टिपो लग्यो मिति पुग्यो टारेर टर्दैन यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। फेरि पनि एकपल्ट, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। यसरी छ।
आयो टप्प टिप्यो लग्यो मिति पुगेर टारेर टर्दैन यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। साह्रै नै साँच्चै नै यस्तो छ यहाँको अहिलेको वस्तुस्थिति र वातावरण। यसरी पानी परेको बेला चाहिँ हामी चौतारीमा बसिरहेका छौँ र चाहिँ यहाँनिर चाहिँ यो लेखिएको छ, यो साह्रै हामीलाई काम दिएको छ ओत लाग्नको लागि। जन्म विक्रम सम्वत 1996 6 को महिना 6 गते आइतबारमा भोजपुर जिल्ला देवानटार गाउँ विकास समिति वडा नम्बर 6 मा जन्म भई हाल धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका सुवारामा बसोबास गर्दै आएको म श्रीमती
नर्मा।
नरमाया कामदुङ माकारा राई इति सम्वत 2072 6 को महिना 23 शनिबार शुभम भनेर लेखिएको छ। काठमा यसरी छोपेर चाहिँ गाउँघरतिर त अझै ढुङ्गामा छोपेर बनाउने चलन थियो। पछिल्लो समयमा चाहिँ त्यो ढुङ्गाको ठाउँमा चाहिँ मार्बलमा लेखिने चलन पनि आएको छ।
त्यो अर्कै हान्नुहुन्छ तपाईँले अनि?
अँ।
हो, यो चाहिँ हान्नुपर्ने हो तपाईँले। यो पल्लो चाहिँ।
ए बाबा, यो भाइ के बोलिदिएको हौ? तिमीलाई त्यस्तो देखेको हो क्या?
एकपट्टि एकपटक अनि अर्कोपट्टि अर्को हुन्छ होइन।
एउटा यस्तै हो।
त्यो अनि पल्लोको धार काट्नुहुन्छ तपाईँले, कहाँ हाल्छ अनि?
हँ?
त्यो पल्लोकै धार काट्नुहुन्छ?
कुन चाहिँ धार काटेको थियो पल्लो?
अब होइन, यसको यो हान्नुपर्छ यो।
ए यो लाटा छोड।
ल मानवहरू, यसरी हामी पाइप बोकिरहेको छौँ। तपाईँलाई यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो सबै बेसार बारीहरू, बेसारको हब मानिने यो ठाउँतिर बेसार अत्यधिक मात्रामा चाहिँ उत्पादन हुने गर्दछ, जसको कारणले गर्दा बेसार फ्याक्ट्रीको अवधारणा ल्याइएको र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बेसार। र हामी चाहिँ यसरी पाइप झार्दैछौँ ताकि हामी यो पाइप चाहिँ टुचनमा पुर्याउनेछौँ। यसरी यो गाउँबाट हामी चाहिँ जङ्गलतिर झर्दैछौँ। यसरी कुहिरो पनि एकदमै लागेको छ मानवज्यूहरू। बर्खायामको बेला भुइँ हेर्नुहोस् एकदम चिप्लो छ, लेउ परेको छ। निकै नै जोखिम छ यो पाइपहरू बोक्नका लागि र निकै नै कठोर पनि छ। कठोर मात्रै नभइकन यो अहिलेको वर्तमान झरीको समयहरू त्यतिकै क्रूर पनि छ। यसरी यो चिप्लो चिप्लो बाटोहरू, चिप्लो चिप्लो बाटोहरूमा यो पाइप बोकाइ गजब छ, गजब। र अहिले चाहिँ विशेष गरी यो झरी पानी परेको हुन्छ र झरी पानी बर्सातसँगै पहिरो जाने जोखिमहरू भएको छ। हामी सुवाराबाट ओह्रालोमा गइरहेको छौँ र यतापि यो पाइपहरूलाई चाहिँ कन्टिन्युटी दिनका लागि हामीहरू आइरहेका छौँ र हाम्रो साथीहरू अगाडि पाइप बोकेर हिँडिसक्नु भएको छ। हामी पनि पछाडिबाट पाइप झार्दै गरेको अवस्था छ। कता पुग्यो? पानी सिमसिम टप टप गरिरहेको छ, कुहिरो लागेको छ। मानवज्यूहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँभन्दा उता चाहिँ एकदमै ठुलो भिर छ र हामी वर्षादी ओढेर बोकेर झरिरहेको अवस्था छ। अब यसरी तल तल तपाईँले भिरमुनि छाँगा देखिराख्नु भएको छ यतापट्टि। र एकदमै कठिन पनि छ, अप्ठ्यारो छ। घरि नै पानी पर्छ, घरि नै फेरि रहन्छ। हाम्रो साथीहरूले झार्दैछ त्यहाँ। ओह, यो निकै नै ओह्रालो भिरालो ठाउँ छ। ल हेर्नुहोस्, यहाँ झन् झन् खतरा ओह्रालो आइपुग्यो। यहाँबाट गर्लामगुरुङ ओह्रालो छ। आयो ल, यहाँबाट त छङ्गासुर छ त झन्। के हो साथी हो, बिस्तारै एकछिन राखौँ त सर, ओम सर। इस इस इस, खुट्टा अड्केर झन्डै गयौँ फेरि। एकछिन साथीहरूले झारोस् अनि त्यसपछि हामी झारौँ, ट्राफिक भयो। बिस्तारै केटा, अगाडि चाहिँ एउटा रुखको कापे काटेर यसरी लागेको भए हुन्थ्यो नि, त्यो रुखमा समात्नु।
ऱ्याङ्कर सँगै गोली मार्छ गेडा जस्तो। यहाँ त पारेको कुन गर्नु छ फेरि? धारापानी हो।
एउटा कापे बनाएर ख्याप्प हाल्यो भएदेखि त त्यसरी त च्याक्क हात तल पऱ्यो भने त अनि।
त्यो अगाडि चाहिँ एउटा काठ हाल्नुपर्छ कि। बिस्तारै साथी, ज्यान पनि बचाउनुपर्छ।
हेर्नुहोस् कुहिरो लागिरहेछ।
यो त ए
बिस्तारै बिस्तारै केटा,
ए पन्जा लगिदियो।
यसरी।
अँ, यो त कहाँ खाने खोइ त नि, पुलुत पुलुत। त्यसले त झ्याम झ्याम पक्रिन्छ क्या।
आज मैले दुइटा बोकेँ कि फेरि पन्जा।
अब यहाँ तल निकै तलसम्म ओह्रालो छ नि होइन,
अँ, तल घरसम्म हो नि ओह्रालो।
घरैसम्म।
अँ,
यो लगाउँदा
ल
यो त कामै छैन।
एनाकन्डा जस्तो जाला है यसो। ल ल, फेरि तल साङ खोलाभित्र पसिजाला र माथि निकाल्नु।
ओ आफै चिप्लेर लड्यो।
ओह ओह ओह,
ए आइ आइ आइ।
अनि जुत्ता लाउनुपर्छ कि, तर आएर पनि चिप्लिन्छ कि।
न्याउली गर्छ कुहु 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 वनमा।
यत्रो शून्य है शून्यको कस्तो माया खेला रहेछ।
एलर्जी भएछ तपाईँलाई त है?
हिजो केले चिले चिले के माया खेला,
हातमा झन् कति धेरै भएछ।
रातै आठ।
आमा।
त्यो चिलाएर कना कस्तो भएछ।
कोइली गर्छ कुहु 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 वनमा, गुराँस फुल्ने पहराहरूमा।
ल।
पानीले हामीले सताएको सताएकै छ, तर त्यस्तो ठुलो त अहिलेसम्म परेको छैन। हामी एकलट पाइपहरू तल पुऱ्याउन आँट्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै अँध्यारो भएको छ, अँध्यारो घरि घरि पानी आइरहेको छ। हामी नर्मल्ली सबै नै भिजिसकेको अवस्था छ र बाटो चिप्लो पनि छ, यस्तो घारी पनि यस्तो छ। हामी तै पनि यो मार्दै मार्दै झरिरहेका छौँ, पाइपहरू तान्दै चिप्लाउँदै। एकदम जोखिम पनि छ, निकै नै कष्टकर पनि छ। Anyway, this is what we call life. र यो छ। अनि यता चाहिँ के हो, घाँस काटे जस्तो छ। अनि यसरी पारीतिर पानी ठुलो आउँदो रहेको जस्तो महसुस भइरहेछ। यतै पनि हामी आइसके पछाडि केही त गरेरै जानुपर्छ, त्यसकै खातिर हामीहरू तानिरहेका छौँ। यसरी हिँडाउँदैछौँ। अब लगभग हामी आइपुग्न लागिसक्यौँ। ल पानी पनि फेरि पऱ्यो, अब मोबाइल लुकाउने काम गरिहालौँ फेरि।
पानीको हावाहुरी आइरहेको भने
यो लट यो हर्के साम्बाङ भन्नुभएको? अँ, म त साम्पाङ भनेर त यता गाउँको मान्छेलाई लग्ने जस्तो।
साङपाङको अभियानको पाइप साङपाङ।
कोइला पाकिराखेको अहिले होइन हौ।
ए हामीले।
यस्तो घारी घारीमा चाहिँ चिप्लिँदै चिप्लिँदै पानी पनि एकदमै परेको थियो, पानीमा रुच्दै रुच्दै लडीबुडी गर्दै चिप्लिँदै हामी झरेका छौँ। र हामीले जम्मा पिएन 16 24 मिटर 6 दुनबाट 6 3 18, 6 चौको 24, 24 मिटर पाइप झारेर हामीले यहाँ जोडेर यता मुहानदेखिको यतासम्मको कम्प्लिट गर्ने कोसिसमा रहेका छौँ। यो हाम्रो चाहिँ सुवाराको फेजसम्म र यो चाहिँ सुवाराभन्दा केही पारिपट्टि पर्दछ। सुवारा र ज्यामेरीको भनौँ न एउटा बिचमा पर्दछ भनौँ। र यहाँनिर चाहिँ हाम्रो भाइहरूले टुचन लगाइसकेको छ पहिले नै र यसलाई आज हामी चाहिँ भनेको कम्प्लिट उतापट्टि चाहिँ कम्प्लिट मुहानपट्टि चाहिँ कम्प्लिट गर्नका लागि पाइप झारेर हामी जोड्दैछौँ। र यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु यो टुचन जो चाहिँ लागिसकेको छ पिएन 16 र चाहिँ भनेको यो टुचन चाहिँ भनेको 16 गेजको रहेको छ। र यहाँबाट तपाईँलाई देखाउँ कि यो टुचन कम्प्लिट भएर यसरी गएको छ र जहाँ यसको सेफ्टीहरू पनि मिलाएर लगाएको छ भाइहरूले, एकदमै मेहनत गरेको मैले अनुभूति गरेँ। र यहाँदेखि चाहिँ पारीको त्यो ठुलो रुखमा टुचन बाँधिएको अवस्था छ। र तपाईँहरूलाई एउटा कुरो पनि बताइदिउँ, पहिलेको हाम्रो पाटन कोकाको पानी पाइप चाहिँ भनेको यही ठाउँबाट हामीले लगेका छौँ, जहाँ कि भित्र पस्ने फेरि बाहिर निस्किने, फेरि भित्र पस्ने फेरि बाहिर निस्किने, फेरि भित्र पस्ने फेरि बाहिर निस्किने गरेर यो चाहिँ यस्तो लुकेको ठाउँ छ जहाँ कि त्यो पारी हेर्दा नजिकै देख्यो भने त्यो पारीबाट हामी गोडे मान्छेलाई, हिँड्ने मान्छेलाई यहाँ वारी आउनका लागि 30 देखि 35 मिनट लाग्छ। यहाँनिर यो वाक्कै हुने ठाउँ छ र यो वाक्कै हुने ठाउँमा चाहिँ यसपटक चाहिँ टुचनको द्वारा यसलाई मिनिमाइज गर्ने काम गरिएको छ। र मिनिमाइज गर्दाखेरि 300 मिटर लामो टुचन लिएको ठाउँमा यसको अलिकति उब्रिएको छ र चाहिँ भनेको केही टुक्रा चाहिँ भनेको बिचमा सर्कल बनाइएको छ, बाँकी यसमा लागेको छ। भनेको अनुमानित चाहिँ भनेको 230 देखि 250 मिटर लामो हुनसक्छ भन्ने हो यसलाई। तर ठ्याक्कै त्यो मापन गर्ने यन्त्र नभएको कारणले गर्दाखेरि अहिले हामीसँग र अनुमानित मात्रै रहेको छ। र यो यसरी लगाइरहँदाखेरि चाहिँ हामीलाई यो गोडे मान्छेलाई हिँड्दाखेरि 30देखि 35 मिनट लाग्ने ठाउँ भनेपछि त्यो ठाउँ कतिको लामो दूरी हुन्छ अनुमान गर्न सकिन्छ। र त्यो ठाउँमा चाहिँ भनेको यो ठाउँमा खाम्जाखुम्जामा धेरै पाइपहरू पनि हाम्रो वेस्ट हुन्थ्यो अथवा पाइपहरू धेरै जान्थ्यो। तर यो टुचनले गर्दाखेरि चाहिँ हामीलाई सर्टकट भएको छ र थोरै पाइपले हामी पारी निक्लेका छौँ र पारीसम्म यो टुचनले नापिसकेको छ र पारी पुगिसकेको जानकारी यहाँ गराउँछु। विशेष गरी हाम्रो कोकाको टिममा खटिएका हाम्रा 6जना भाइहरू छन्। उहाँहरूले चाहिँ यो अथक मेहनत गर्नुभएको छ। यो खोला तल निकै तलसम्म छ। यो टुचनलाई डोरीबाट चाहिँ तान्नुपर्ने र तल भुइँमा गएर चाहिँ हालेर पारी वारी तान्दै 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 तन्काउँदै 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 लिएर चाहिँ यो माथि उठाउनु पर्ने। बिचमा यो रुखहरूले पनि कति धेरै असर बनाएको होला त्यो त अब जे होस् भाइहरूले काम चाहिँ गरेको, मेहनत चाहिँ गरेको देखियो भन्न खोजेको मात्रै हो। र यसरी चाहिँ गरेको छ र हामीलाई पनि पाइपलाई पनि निकै नै सेभ भएको चाहिँ मैले महसुस गरेको छु। हाम्रो कोका टिम र स्पेसली बले भाइ धन्यवादका पात्र हुन्।
मच्छरले चाहिँ त कम खाँदैन रहेछ त यार। आम्मामा,
माकुन्डा हतले अलिकति तानिदिनु त।
यहाँबाट एकछिन है ल। एकदम मच्छर चाहिँ त पुरै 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 खाँदो रहेछ मच्छर चाहिँ त। के बिग्ने जङ्गलमा मच्छर। अलिक मुनि नै काट न।
होइन, त्यो टोक्ने त भोलिपर्सि
हल्दैस् न, झार तर झार्ने हो कि हुन्छ, नागी नागी हान्छ नि तिमी।
झर्छ झर्छ यो पाइपमा यत्तिकै हो।
किन झर्दैन?
होइन, यहाँ चाहिँ झारौँ न, यहाँ चाहिँ झारौँ कि परतिर चाहिँ त्यस्तै होस्।
यहाँ झर्छ, उ त्यो पर पर उयो दाइकोमा उता साह्रो झरिहाल्छ नि पानी।
गएर पात फुकाउनु फुकाउनु दिन गयो।
काटेको यो डन्ठी काट्न एउटा
यहाँ उता झुन्डाइवरी पानी धर झारेर
किन डन्ठी काट्नु र किन?
किन
यसमा अलिक डाउ यो उठाउनुपर्छ क्या।
ए तलबाट चाहिँ तोक चाहिँ हान्नु
यसो गर न हौ, अघि नै तिमीहरू खोल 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 त खोल न, फकुलो बना हल्का।
यो भनेको होइन हौ,
अँ हौ, के त अनि
यो चाहिँ क्या हाइट यो यत्तिकै
पर्दैन, केही हुँदैन, ठिक छ। अँ ठिक छ।
उठायो भने अलिक स्ट्रेट हान्छ कि भनेर नि। यो त किन फुट्यो?
अहिले ग्राइन्डरले आफै उसको ठाउँमा ल्याइहाल्छ नि, बाङ्गो टिङ्गोलाई सिधा बङ्गो जता पनि।
आमामा, यो त अनि राखेकै जस्तो भएछ त हौ आज त, कहिले मिल्दैन
ठ्याक्कै होइन,
है।
त्यो, राखेकै जस्तो भएछ।
ए मार्दा साँच्चै
त्यो त ठ्याक्कै ठाउँमा पुगेछ त। 3 बजे ठ्याक्कसँग अहिले
म त त्यो सरा मुनि लेख्दै सरा त्यही त
ज्याबीले पुच्छर पाइप जोड्ने क्रममा ठ्याक्क उसको किन जोइन चाहिँ ठ्याक्क किरा मिलेपछि राखेको जस्तै भएछ।
पख है भाइ, उता बिचमा पोका पऱ्यो।
कति राम्रो, यति राम्रो, यति राम्रो काम गरेको छ जङ्गलमा होइन।
लु ओइ त निचार्ने त गाँटामा चिरिरी
साला त्यो भरे नुन हाल्छु माछालाई।
हामी त बबाल ताप हानेर खाने
धन्न आज पानी
पुरै रात परे जस्तो भयो त यार।
घुमिरहेको।
हाम्रो जेनेरेटरहरू अब साँझ पर्दै आयो, हाम्रो यहाँ काम पनि सक्यो। अब चाहिँ यसलाई मजाले
यो बोकेर झारेको बुढाले झारेको, यो मान्छेले बोकेर झारेको।
यता पानी जम्छ कि बा? पानी जमेर चुहिँदैन?
चुइँदैन, अस्ति पनि चुइँदैन, डह्रो छ
चुहिँदैन है? यो दह्रो छ प्लास्टिक। ए ल
पानी खाउँ न। ल्याएको नि यो त उहाँदेखि
अस्ति पनि अस्तिदेखि नै टिपेको थिएन।
ल,
गाडी कहाँ छ?
गाडी
अब चाहिँ भने फेरि हामी उकालो लाग्छौँ।
पानी किन प्लान्ट
गिलास गिलास छैन नि,
उकालो धेरै माथिसम्म छ, धेरै माथिसम्म।
लिएको छैन आज। जाउँ अब यहाँ गोजीमा जाउँ, अब माथि उयो घरमै
खोइ रेन्ज
ल
खानुपर्छ, पानी खुट्टा धुनुपर्छ हल्का।
खाने
अब यहाँदेखि मुहानसम्म चाहिँ कम्प्लिट भयो भने हामी काम सक्यौँ र अब घरतिर लाग्दैछौँ। झ्याउकुरे कराइरहेको छ। अब 4 क्रस भयो। हामी कति बजे चाहिँ माथि डाँडामा निस्किँदो रहेछौँ हेरौँ। हामी साथीहरूसँग हिँडिरहेका छौँ। भोगटे भोगटे हेर्नुहोस् त, रात परिसक्यो, कति धेरै फलेको रहेछ हौ।
राति फुल्ने फुलको नाम के हो बल्यो भन त? त्यो मक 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 बनाउने होइन, दिउँसो नै राति नै फुल्छ, राति नै झरिहाल्छ।
उकालोले
डाँडा।
को बस्छ यो?
खुसी अलिक मरेको होइन।
सयमा 30% कट है।
कटे छैन।
के गर्छ झन्डै गएँ यार गोदावरी चिप्लेर।
तर उकालो छ, 100मा 30 त कटौँ।
अन हेर्दा
यही उकालो बाटो हामीले ओह्रालो अघि पाइप झारेका थियौँ, पानी पनि परिरहेको थियो।
त्यो माथिबाट हावा आएको
अब यो डाँडा फेरि हावा तीव्र गतिमा चल्दैछ,
हिजो घाम पर्दैन, हावा त आइरहेको थियो हिजो होइन अस्तिको।
फेरि पानी शिर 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 सुरु भयो। माथिसम्म निस्किनको लागि हामीलाई निकै गाह्रो बनाउनु रहेछ फेरि। हामी अहिले चाहिँ निकै माथि उक्लिसक्यौँ, लगभग हामी 40 मिनट जस्तो माथि निक्ल्यौँ डाँडामा। यो डाँडामा चाहिँ शिर शिर पानी पनि पर्दैछ अनि हावा पनि एकदम सरर चलिरहेको छ। हो, यहाँबाट अझै माथि निस्किनु अझै टाइम लाग्छ। भौगोलिक विकटता र यो भूगोल र यो डाँडा पाखाको इतिहास एउटा आफैमा गौरवमय छ र गर्विलो छ। प्रकृति आफैमा यति सुन्दर छटाहरूले, यति मनोरम चिजहरूले बनेको हुन्छ, त्यसको बारेमा त म जस्तो एउटा तुच्छ मान्छेले व्याख्या गर्न त्यति उचित हुन्न। यद्यपि यहाँ चाहिँ हावा चलिरहेको छ,
फुर्ते झर्लाई
हाँगा डाला लहरा लतिकाहरू फरफराइरहेको छ। आफैमा पनि चिसो शीतल अनि सुन्दर साथै शान्त पनि रहेको छ। हेर्नुहोस्, पानीको छोपाहरू पनि अलिअलि आइरहेको छ।
विकास यासा गुम्बा हेर्नु त यहाँ।
खै
ए चल्छ हौ त।
यो हो पुतली हुन्छ, झ्याउकिरी के हो यो, अहिले प्युपा अवस्थामा छ।
के हो झ्याउकुरी?
पुतलीहरूको सबै जीवनचक्र यो क्या, अन्डा लार्भा, त्यस पछाडि यो प्युपा अवस्था हो, यसबाट निस्केर फेरि पुतली हुन्छ। लाइफ सर्कल। हो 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 हो, क्या दामी हावा है। ओहो हो हो हो
जाउँ जाउँ।
हो हो हो। ढाट राखिदेऊ न, ए पर्ख भनिदेऊ न, राई माइलाले गाउँ छोडेछ, कुन गाडीमा चढ्यो होला, ए पर्ख भनिदेऊ न, राई माइलालाई गाउँबाट नलखेटौँ। यात्रा रहेछ जिन्दगी एक्लै म हेरिदिन्छु, घुम्तीमा डोराउने, घुम्तीमा डोराउने। ओह ओह, उकालोमा गाह्रो छ हौ। मानवज्यूहरू तपाईँहरूले यस्तो देख्नु भएको छ केरा, एउटा केराको बोट छ यहाँ हेर्नुहोस् है, यो केराको बोट सरर निक्ल्यो होइन, यसरी एउटा माथि हेर्नु, हेर्नु है त्यहाँ, ओ माथि गएर दुईवटा घरी,
बाँच्नुपर्छ हरेक देखिन्छ भनेको जस्तै भयो यहाँनिर।
ल हेर्नु
एउटै कोलाको बोटमा दुईटा फल।
कस्तो मजाले फलेको
हाम्रो यहाँ माकुम सरले पनि भिडियो गर्नुहुँदैछ। ए यही केराको बोटेमा एउटै केरामा दुईटा फल।
ए यस्तो नि हुँदो रहेछ। अन्ततोगत्वा हामी गाउँ आइपुग्यौँ। अब भने हाम्रो अलिक पर गएपछि हाम्रो सवारी छ, त्यहाँबाट चाहिँ हामी लाग्छौँ। निकै थकान पनि भयो। यति बेला चाहिँ हामी ज्यामिरेमा आइपुग्यौँ। केरा, पिँडालु अनि यो बेसार घारी हो, बेसार खेती। साह्रै नै सुन्दर ठाउँ छ, रमाइलो ठाउँ।
भुइँमा हावा सरेर चलिरहेको छ। आकाशमा कालो बादल उत्तिकै मडाइरहेको अवस्था छ। आज निकै नै पानी पर्यो यता पनि। मानवजीहरू, अन्ततगत यही ठाउँबाट मैले तपाईँहरूलाई देखाएको थिएँ। यहाँबाट हामी सुरु गरेका थियौँ। साथीहरू कोही लागिसक्नुभयो र हाम्रो सवारी त्यतैतिर छ। अब भने हामी लाग्नेछौँ। निकै थकान पनि भएको छौँ हामी। बल्ल बल्ल फेरि यो ठाउँमा आइपुग्यौँ र साँझ पनि पर्न लाग्यो। अब साँझ परिसक्ने अवस्था भइसकेको छ। अब भने हामी यहाँबाट लाग्छौँ। ल हस्, धन्यवाद। यहाँहरूको पल शुभ रहोस्। Thank you for watching.